नमस्कार, आज यहाँहरूलाई मलाई जानकारी भएको आफूले अलिअलि लिएको अनुभवहरूलाई डिएक्सनको बारेमा र डिएक्सनको प्रोडक्टको बारेमा यहाँहरू समक्ष सेयर गर्न चाहन्छु। म यहाँहरूलाई अलिकति के को बारेमा जानकारी गराउन चाहन्छु भने हामीहरूले डिएक्सनका कुनै पनि प्रोडक्टहरूलाई कसरी खाँदाखेरि चाहिँ बढी प्रभावकारी हुने र हाम्रो शरीरमा चाहिँ भित्र गएर त्यसले छिटो त्यसको चाहिँ रियाक्सन हुने र राम्रोसँग काम गर्ने कसरी हामीले चाहिँ खान सकिन्छ भन्ने कुरामा मैले जसरी आफूले प्रयोग गर्दै गएको छु त्यसै अनुसार यहाँहरूलाई पनि जानकारी सेयर गर्न चाहन्छु। जस्तै हाम्रो प्रोडक्टहरू मैले आफूले खाइरहेको प्रोडक्टहरू यहाँहरूलाई जानकारी दिन चाहन्छु। मैले चाहिँ मोरेन्जी जुस, त्यसै गरी आरजी, जीएल, स्पाइरुलिना र माइक्रोभेजी, यी पाँचवटा प्रोडक्टहरूलाई मैले चाहिँ एकै ठाउँमा राखेर घोलेर एकै साथमा घोलेर चाहिँ खाने गरेको छु। त्यसरी खाँदाखेरि चाहिँ यसलाई हामीले कुनै पनि किसिमले ब्ल्यान्ड अथवा चपाएर खाँदाखेरि चाहिँ अलि बढी प्रभावकारी भएको हुँदा मैले चाहिँ यो एउटा ब्लेन्डर, सानो ब्लेन्डर युज गरेर यसलाई चाहिँ राम्रोसँग घोलेर खान पनि हामीलाई चाहिँ स्वादिष्ट लाग्ने यो सबै कुरालाई चाहिँ मिसाएर यसको एक किसिमको मिश्रण भएको हुँदा ल यो यसरी खाँदाखेरि हामीलाई विभिन्न किसिमको चाहिँ फाइदाहरू हुने र हल्का झन्झटिलो भए तापनि सबैभन्दा यसले चाहिँ राम्रो काम चाहिँ हाम्रो स्पाइरुलिना ट्याब्लेट र माइक्रोभेजीलाई चाहिँ अति राम्रोसँग घोल्ने र यसले हाम्रो शरीरभित्र गएर जस्तो काम गर्नुपर्ने हो हैन, यसलाई हामीले चाहिँ पानीसँग मिसाएर घोलेर खाँदाखेरि अलिकति छिटो प्रभावकारी रूपमा पानीको माध्यमबाट छिट्टै हाम्रो ब्लडमा चाहिँ सर्कुलेसन हुने र विभिन्न माध्यमबाट यसले चाहिँ काम गर्ने भएको हुँदा यहाँहरूलाई कसरी चाहिँ यो प्रोडक्टहरू घोलेर राम्रोसँग खान सकिन्छ भनेर मैले गरिरहेको प्रयोगलाई नै एक जानकारी सेयरिङको रूपमा चाहिँ मैले यहाँहरूलाई जानकारी गराउन खोजेको छु। जस्तै यहाँहरूलाई म गरेर नै देखाउने छु कसरी चाहिँ मैले खाइरहेको छु। सर्वप्रथम त यो मोरेन्जी जुसलाई यहाँहरूले आफ्नो इच्छाअनुसार जति पनि खान सक्नुहुन्छ। मैले आफूले चाहिँ प्रयोग गरेको मैले हरेक पटक चाहिँ दिनमा खाँदाखेरि हरेक पटक लगभग 30 ml Morinzhi juice, त्यस पछाडि गएर आरजी चाहिँ नि 3 ट्याब्लेट क्याप्सुल भनौँ, 3 क्याप्सुल, जीएल 3 क्याप्सुल, स्पाइरुलिना क्याप्सुलमा मलाई चाहिँ अलिक क्याप्सुलै राम्रो लागेको भएर राम्रोसँग घुल्ने र खाँदाखेरि पनि त्यसको चाहिँ अलिकति टेस्टमा पनि हल्का फरक मैले अनुभव गरेको हुनाले मैले चाहिँ स्पाइरुलिना क्याप्सुललाई चाहिँ चुज गरेर स्पाइरुलिना क्याप्सुल खाने गरेको छु। यी सब भए 3-4 थरी चाहिँ मैले मिक्स गरिसकेको छु। त्यसपछि माइक्रोभेजीलाई चाहिँ यसलाई चाहिँ अलिकति हामीले जस्तै ग्लासमा घोलेर खाँदा गर्दा यो चाहिँ राम्रोसँग नघोलिने नफिटिने चाहिँ मैले आफ्नो अनुभवबाट पाएको हुँदा यहाँहरूलाई यसरी यहाँहरूले खान सक्नुभयो भने चाहिँ अति राम्रोसँग घुल्ने र खाँदा पनि एकदमै स्वादिष्ट लाग्ने। त्यसै गरी मैले स्पाइरुलिना पनि राखेँ। मैले चाहिँ हरेक पटक 2 चमच यसको भित्रकै चमचले 2 चमच खाने गरेको छु। यसले चाहिँ हामीलाई भोकाएको बेलामा अलिकति समय भए पनि एकछिन चाहिँ भोक मेटाउने काम पनि गरिरहेको हुन्छ। यसरी हामीले चाहिँ मिलाएर अब पानीको मात्रा चाहिँ हामीले जति आवश्यकता अनुसार राख्न सकिने भयो, जति आफूलाई ठिक लाग्छ। यो चाहिँ आफ्नो आवश्यकता अनुसार हामीले मिसाउन सकिन्छ। यो चाहिँ मैले ब्लेन्डर युज गरेँ। हुन त हामीले चबाएर पनि खान सकिन्छ, यसलाई भिजाएर पनि खान सकिन्छ, हरेक तरिका घोलेर पनि खान सकिन्छ। मैले चाहिँ ब्लेन्ड गरेर खाँदाखेरि अलिकति प्रभावकारी मैले चाहिँ अनुभव गरेँ। हुन त मैले चाहिँ सुरु सुरुमा यत्तिकै खाने गरेको थिएँ र पछि मैले चाहिँ यो ब्लेन्डर ल्याएर यो ब्लेन्ड गरेर खाँदाखेरि चाहिँ यहाँले देख्न सक्नुहुनेछ, राम्रोसँग घोलेर पहिला सेतो थियो, अहिले स्पाइरुलिना घोलेर चाहिँ हरियो भइसकेको छ। त्यसै गरी यसको चाहिँ माइक्रोभेजी, आरजी, जिएल, स्पाइरुलिना सबैलाई राम्रोसँग फिटेर एक नासको रूपमा चाहिँ यो एक किसिमको चाहिँ यो चाहिँ हल्का बाक्लो खालको बन्नेछ। हामीले चाहिँ कुनै जुस पिए जस्तै र माइक्रोभेजी चाहिँ अलिकति यसलाई घोल्दाखेरि चाहिँ हाम्रो यो चाहिँ अति सफ्ट हुने भएर हामीले चाहिँ कुनै किसिमको चाहिँ यो चाहिँ अलिकति पानी कम भएको हुँदा अलिक बाक्लै चाहिँ बनेको छ। यसलाई हामीले फेरि पानी थपेर फिटेर आफ्नो चाहिँ इच्छा अनुसार खान सकिन्छ। डिएक्सनका कुनै पनि प्रोडक्टहरूले कुनै पनि साइड इफेक्टहरू गर्ने छैन र हामीले चाहिँ कुनै पनि प्रोडक्टहरू अति नै नापेरै यति नै खानुपर्छ भन्ने पनि छैन। हामीले जति पनि इच्छा अनुसार खान सकिन्छ। मैले अलिकति फेरि पानी राखेँ र यसलाई फेरि अलिकति घोलेर सबै चाहिँ राम्रोसँग घोलेर एकदम स्वादिष्ट बनाएर खाँदैछु। यहाँहरूले पनि यसरी नै खान सक्नुहुनेछ। अब हामीले डिएक्सनको प्रोडक्ट भनेको कुनै न कुनै समस्या, हाम्रो स्वास्थ्यमा समस्या भएर नै हामीले डिएक्सनको प्रोडक्टहरू युज गर्ने हो। यी प्रोडक्टहरूले, विभिन्न प्रोडक्टहरूले विभिन्न माध्यमबाट हाम्रो शरीरमा चाहिँ काम गर्नेछ। जस्तै आरजीले चाहिँ हाम्रो शरीरमा भएको टक्सिनहरूलाई गएर यसले चाहिँ स्क्यानिङ गरेर डिटोक्सिफिकेसन गर्ने काम गर्नेछ। र जिएलले हाम्रो शरीरमा भएका कुनै पनि कोषहरूमा, साना साना कोषहरूमा गएर ती कोषहरूलाई चाहिँ पुनर्जीवित गर्ने र रिजेनेरेट गर्नेदेखि लिएर धेरै कामहरू चाहिँ यसले गर्नेछ। अब हाम्रो शरीरमा चाहिँ भएको कुनै पनि पौष्टिक पदार्थहरूको, भिटामिन्सहरूको कमीलाई स्पाइरुलिनाले पूर्ति गर्नेछ। यसलाई चाहिँ खाद्य वस्तुकै राजाको रूपमा पनि मानिन्छ। भिटामिन्स, धेरै भिटामिन्सहरू भएको एक किसिमको खाद्य पदार्थमा यो स्पाइरुलिनालाई लिन सकिन्छ। त्यसै गरी माइक्रोभेजीले चाहिँ हाम्रो शरीरमा भएको इम्युन सिस्टमलाई चाहिँ सन्तुलनमा ल्याएर त्यसलाई सन्तुलनमा राख्ने गर्नेछ। र हामीले चाहिँ यसलाई लामो समय युज गर्दाखेरि माइक्रोभेजीले चाहिँ हाम्रो मोटोपन, रक्त सञ्चालनदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ राम्रो काम गरिरहेको हामीले अरू पनि धेरै साथीहरूले सेयर गरेको हामीले देख्न सक्छौँ। त्यसै गरी हामीले डिएक्सनका प्रोडक्टहरू चाहिँ कुनै पनि प्रोडक्टहरू, डिएक्सनका प्रोडक्टहरू मैले चाहिँ खान चाहेँ। हजुर, अति स्वादिष्ट बनेको छ, एकदम मिठो। यति खाँदा लगभग एकपटकको भोक पनि टर्नेछ। र यी प्रोडक्टहरूले गर्ने काम त हाम्रो शरीरभित्र गएर अवश्य नै गर्नेछ।
डिएक्सनको प्रोडक्ट हामीले चाहिँ कुनै पनि मलाई चाहिँ यो रोग लाग्यो, मलाई यस्तो भयो, कुन प्रोडक्ट खाने, मैले चाहिँ कुन प्रोडक्टले चाहिँ मलाई ठिक हुन्छ भनेर भन्नुभन्दा पनि हामीले चाहिँ डिएक्सनका प्रोडक्टहरू निरोगी लगायत रोगी कुनै पनि व्यक्तिले खान सक्ने यो प्रोडक्टहरूलाई चाहिँ हामीले रोगीलाई चाहिँ ठिक भएर निरोगी हुनको लागि र निरोगीलाई चाहिँ निरन्तर निरोगी रहनको लागि र अन्य कुनै चाहिँ रोगहरूले चाहिँ आक्रमण नगरोस् भन्नको लागि रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्ने र हाम्रो शरीरका सम्पूर्ण सिस्टमहरूलाई चाहिँ ब्यालेन्समा राख्ने काम यो डिएक्सनको प्रोडक्टहरूले गर्ने भएको हुँदा हामीले डिएक्सनको प्रोडक्ट कुनै पनि व्यक्तिले कस्तै पनि अवस्थामा हामीले खान सक्छौँ। मलाई चाहिँ यो रोग लागेको यही प्रोडक्ट खाने भन्ने भन्दा पनि अब यसका मुख्य राजा प्रोडक्ट मानिएको चाहिँ अब यसलाई चाहिँ किङ अफ हर्ब्स भनेर पनि चिनिन्छ। रातो च्याउ, रेड मसरुम, यो चाहिँ आरजी र जिएल। आरजी चाहिँ हाम्रो 90 दिनको चाहिँ च्याउको छाताको भागबाट बनेको यो चाहिँ पाउडर हो। यो क्याप्सुल अथवा क्याप्सुलको रूपमा भित्र पाउडरको रूपमा हुन्छ। त्यसै गरी जिएल भनेको चाहिँ हाम्रो 18 दिनको च्याउको जराको भाग रुट्सबाट चाहिँ बनेको हुन्छ। र स्पाइरुलिना भनेको चाहिँ यो एक किसिमको लेउ प्रजाति बाट बनेको चाहिँ यो प्रोडक्ट हो। यसलाई पनि खाद्य वस्तुको चाहिँ सबैभन्दा बढी न्युट्रिसनहरू भएको पदार्थको रूपमा चाहिँ मानिन्छ, खाद्य पदार्थको रूपमा। त्यसै गरी मोरेन्जी जुस, यसलाई चाहिँ यो चाहिँ मोरिन्डा सिटोफोलिया भन्ने चाहिँ फलबाट बनेको जुस हो। डिएक्सनका कुनै पनि प्रोडक्टहरूमा कति पनि केमिकल छैनन्। यो चाहिँ केमिकल रहित एकदमै 100% अर्ग्यानिक चाहिँ प्रोडक्ट्सहरू हो। यसलाई हामीले औषधिको रूपमा नभनेर यो चाहिँ कुनै औषधि होइन, यसलाई चाहिँ हामीले फुड सप्लिमेन्टको रूपमा लिन सकिन्छ र हाम्रो शरीरलाई यसले हामीले यसको कन्टिन्यू प्रयोग गर्दाखेरि यसले चाहिँ हाम्रो शरीरभित्र गएर हाम्रो शरीरका विभिन्न किसिमका कोषहरूलाई, विभिन्न किसिमका चाहिँ मांसपेशीहरूलाई देखि लिएर पुरै सिस्टमलाई नै स्क्यानिङ गरेर कुन भागमा कुन सिस्टममा चाहिँ के कमजोरी छ त्यो कमजोरीलाई चाहिँ बिस्तारै ठिक गर्दै लैजाने र त्यसलाई चाहिँ कुनै किसिमका हाम्रो सेलहरू मरेका छन् भने ती सेलहरूलाई बिस्तारै पुनर्जीवित गराउँदै नयाँ सेलहरू उत्पादन गर्नेदेखि लिएर विभिन्न हाम्रो मानव शरीरको एउटा सिस्टमलाई नै चाहिँ अत्यन्तै लाभदायक प्रभावकारी प्रोडक्टहरू यो डिएक्सनमा छन्। हामीहरूले यसलाई कन्टिन्यू रूपमा युज गर्दाखेरि चाहिँ धेरै किसिमका फाइदाहरू पाउन सकिन्छ। कतिपय कुराहरू हामीले भनेर यहाँहरूले बुझ्न सक्नुहुने छैन। जस्तै यसको प्रोडक्टहरूलाई यहाँहरूले युज गर्नुभयो भने त्यो प्रोडक्टहरूबाट पाउनुहुने फाइदा, यहाँको शरीरमा भएको त्यो परिवर्तन, यहाँको शरीरमा यहाँले गर्नुभएको फिल हरेक किसिमका सिस्टमहरूमा चाहिँ हुने गर्छ। त्यसै गरी हाम्रो डिएक्सनको चाहिँ हामी चाहिँ चिया कफी पिउनेछौँ भने चिया कफीहरू पनि छन्। अब चिया कफीहरू हामीले चाहिँ एक किसिमको तलतल मेटिने चाहिँ एउटा उसको रूपमा हामी लिएर खाने गर्छौँ। यसको सबैभन्दा मैले अत्यन्तै मन पराएको, यसको अत्यन्तै राम्रो मलाई मन परेको भनेको Lingzhi black 2 in 1 with sugar, Lingzhi black with sugar. यो चाहिँ यहाँहरूले जसरी पनि खान सक्नुहुन्छ। यसलाई चाहिँ तातो पानीमा एक कप तातो पानीमा बनाएर अथवा यहाँहरूले तातो खाना मन पराउनु हुन्न भने चिसो पानीमा पनि यहाँहरूले घोलेर कुनै किसिमको 1 लिटर यस्तै किसिमको कुनै बोतलमा 1 लिटर अथवा 1.5 लिटरसम्म पानीमा मजाले घोलेर चिसो बनाएर यहाँ फ्रिजमै राखेर अथवा चिसो पानीमा घोलेर आफ्नो चाहिँ पानीको सट्टामा यसलाई खान सक्नुहुनेछ। त मैले लगभग खाएर सिद्ध्याउन पनि लागेँ। त यसरी नै हामीले डिएक्सनका प्रोडक्टहरूलाई घोलेर एकदम शरीरमा चाहिँ छिट्टै लागोस्, यसले चाहिँ छिट्टै काम गरोस् भन्ने हिसाबले घोलेर यसरी राम्रोसँग स्वादिष्ट रूपले खान सकिन्छ। हस्, धन्यवाद। मैले आफूसँग भएको अनुभवलाई र मैले थाहा भएको सामान्य डिएक्सन सम्बन्धी ज्ञानलाई यहाँहरू समक्ष सेयर गर्ने जमर्को गरेँ। आशा छ यहाँहरूले पनि यसलाई बुझेर फलो गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। डिएक्सनको प्रडक्टहरू अति नै राम्रो रहँदा रहँदै पनि यसको अति नै राम्रो सिस्टम पनि भएको हुँदा यहाँहरूले बुझेर डिएक्सनलाई फलो गर्नुभयो भने आफ्नो जिन्दगी नै परिवर्तन गर्न सक्ने एउटा चाहिँ एक किसिमको चाहिँ अचुक यो चाहिँ एउटा माध्यम छ। त्यसैले यहाँहरूले डिएक्सनको बारेमा राम्रोसँग बुझेर डिएक्सनलाई फलो गर्नुभयो भने अवश्य यहाँहरूले पनि धेरै किसिमका फाइदाहरू पाउन सक्नुहुनेछ भन्दै म आजको सानो सेयरिङबाट ओझेल पर्न चाहन्छु। हस् त, नमस्कार। Good morning DXN.